नेपाली कांग्रेस र नेकपा एमालेबीच नयाँ गठबन्धन बनाउने सहमति भएको छ। सोमबार राति कांग्रेस र एमालेका दोस्रो तहका नेता रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, शङ्कर पोखरेल र रमेश बडालले सहमतिको खाका तयार गरेका हुन्। सहमति अनुसार सुरुको चरण एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र दोस्रो चरण कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी छ। उनीहरूले एमाले कांग्रेस साथसाथै अन्य पार्टीलाई पनि साथमा लिगेर राष्ट्रिय सहमतिको सरकार बनाई संविधान संशोधन गर्ने, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट संख्या पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर वडाको संख्या वृद्धि गर्ने लगायतका प्रस्तावमा सहमति गर्ने सम्भावना छ। साथै प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने विकल्पबारे पनि उनीहरूबीच छलफल भएको छ। एमाले कांग्रेस दुवै पार्टी मिलेमा 166 सिट हुनेछ, जसले सरकार बनाउन सक्नेछ। तर राष्ट्रिय सहमतिको सरकारको लागि उनीहरूलाई अझै 17 सांसद अपुग देखिएको छ। आवश्यक सिट संख्या पुर्याउन कांग्रेस र एमालेसँगै माओवादी, रासपा, राप्रपा, जसपा, जसपा नेपाल, जनमत, जनमुक्ति, लोसपा, जनमोर्चा र केही स्वतन्त्र सांसदहरूसँगको सहकार्य चाहिन्छ। संसदमा 21 सिट भएको रासपाले नयाँ समीकरणमा सहभागी नहुने संकेत मंगलबार नै गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले कांग्रेससँग सहकार्य नगरेर आफूले नै 30 दिनभित्र विश्वासको मत लिने भएकाले बिहिबार बिहान राजीनामा दिन बालुवाटार पुगेका रासपाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले आफू संसद फेस गर्ने भएकाले अहिले राजीनामा नदिन आग्रह गरेका थिए। राजीनामा दिन बालुवाटार पुगेका रासपाका मन्त्रीहरू प्रधानमन्त्रीको सो आग्रहपछि राजीनामा नदिएर फर्केका हुन्। तर उनले एमाले या कांग्रेसको साथ बिना विश्वासको मत पाउन असम्भव छ। उनले प्रधानमन्त्री पदबाट राजीनामा नदिएर विश्वासको मत लिन खोज्नु एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न यसो गरेको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्रीले अहिले राजीनामा नदिएमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनको लागि आह्वान गर्ने र कांग्रेस एमालेको सहमति अनुसार ओली प्रधानमन्त्री हुने यो सिधा बाटो हो। तर प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिने र विश्वासको मत नपाएमा राष्ट्रपतिले संविधानको धारा 76 को 2 अनुसार सरकार गठनको आह्वान गर्न मिल्ने नमिल्ने बारे विवाद रहेको छ। प्रचण्ड संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका हुन्। संविधानमा धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने धारा 76 को उपधारा 3 मा व्यवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्डले अहिले संविधानको यसै व्यवस्थामा टेकेर विश्वासको मत लिन खोजेको देखिन्छ। यसले राजनीतिक रूपमा आफूलाई धोका दिएका एमाले अध्यक्ष ओलीलाई तत्कालका लागि प्रधानमन्त्री हुनबाट रोक्न सक्ने प्रधानमन्त्रीको बुझाइरहेको छ। कांग्रेस एमाले एक ठाउँमा आएपछि उनको सरकार अल्पमतमा परिसकेको छ। यस अवस्थामा उनले विश्वासको मत लिन जिद्दी गर्नुको पछाडि ओलीलाई रोक्न बाहेक अन्य कारण देखिएको छैन।